भ्रष्टाचार र व्यथिति विरुद्धको कथावस्तुमा बनेको फिल्म झरीपछिको इन्द्रेणी प्रजातन्त्र दिवसको अवसरमा बिहिबार बालेन शाहको युट्युब च्यानलबाट रिलिज हुने भएको छ। निर्देशक अर्जुन घिमिरे पाण्डेका अनुसार बिहान 10 बजेदेखि दर्शकले यो फिल्मलाई युट्युबमा हेर्न पाउनेछन्। फिल्मले सुशासनको पक्षमा जेनजी पुस्ताले गरेको आन्दोलनलाई पनि चित्रण गरेको छ। निर्देशक पाण्डेका अनुसार मुलुकको समय र सन्दर्भको कारणले पनि दर्शकमाझ फिल्म रिलिज गर्न लागि हो। यो चेतना जगाउने फिल्म हो। फिल्म मार्फत भए पनि हामी नागरिकलाई सुशासन र न्यायको पक्षमा चेतना जागृत गर्न चाहन्छौँ, निर्देशक पाण्डेले भनेका छन्। फिल्मलाई युट्युबमा ल्याउने यो उचित समय भएकाले पनि हामीले रिलिज गर्न लागेका हौँ, निर्देशक पाण्डेले भनेका छन्। 4 पुसदेखि हलमा रिलिज भएको फिल्मले उत्कृष्ट प्रतिक्रिया पनि प्राप्त गरेको थियो। फिल्ममा गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी लगायतको शीर्ष भूमिका थियो। तपाईँहरूले पनि यो फिल्म हेरिसक्नु भएको छ कि छैन? र यदि तपाईँहरूले पनि फिल्म हेर्नु भएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।